फेरि पनि सम्पूर्णमा नमस्कार। आज पनि पहिलो दिन रहेको छ। आज हामीले सुरुको दिनमा फन्डामेन्टल एनालाइसिस देखि सुरु गर्छौँ। त्योभन्दा अगाडि हामीले सेयर भनेको के हो, सेयरमा किन लगानी गरिन्छ, त्यो विषयमा सिम्पल छ, तर त्यसलाई परिभाषा दिँदा कस्तो हुन्छ भन्दा हामीले घरमा पिज्जा छ नि, पिज्जा कहिलेकाहीँ आफ्नो बाबु बच्चाहरूले पिज्जा ल्याइदिनु न मम ड्याड भन्नुहुन्छ नि, त्यतिखेर पिज्जा ल्याउँदा त्यहाँ पार्ट पार्ट काटेको हुन्छ नि होइन, त्यो बाँडेर खान्छौँ कि हामीले, हो त्यो कम्पनीका हिस्साहरू सेयर गरिन्छ, अंश लिइन्छ। जति नै किता होस्, 10 किता होस्, 20 किता होस्, 100 किता किन नै नहोस्, उक्त कम्पनीको ओनर मालिक बनिन्छ, जसलाई सेयर भनिन्छ है, जसलाई सेयर भनिन्छ। हामी यो सेयरमा लगानी किन गर्छौँ भन्दा मालिक बन्नु, के गर्न, मालिक बन्नु है। हामी सेयरमा किन लगानी गर्छौँ भन्दा स्मार्ट मनी बनाउनको लागि। हामी यो सेयरमा किन लगानी गर्छौँ, के हो त यो उद्देश्य भन्दा स्मार्ट ट्रेडर, स्मार्ट इन्भेस्टर बन्नको लागि र फाइनेन्सियल फ्रिडम हुनको लागि र छिटै पैसा कमाउने योजनाको लागि हामी यो सेयरमा लगानी गर्छौँ। ओके, क्लियर भइसिन्छ यहाँसम्म, ठिक छ? ओके है, नबुझे भन्नु होला है। अनि यो त सेयरको कुरा रह्यो। अब बजार रह्यो। हामी बजार, सेयर बजार, सेयरका कुरा त रह्यो, किताहरू बाँडफाँड गर्ने कुराहरू रह्यो र अब बजार, सेयर बजार, बजार जोडियो। तरकारी बजार, तरकारी भएको ठाउँलाई तरकारी बजार भनिन्छ। कपडा हैन, त्यस्तै यो कृषकहरूको के भन्छ, यो कृषि उत्पादन क्षेत्रलाई कृषि बजार भनिन्छ भने जस्तै यो सेयरको किताहरूको किनबेच गर्ने ठाउँलाई सेयर बजार भनिन्छ। त्यहाँ अङ्कको कारोबार हुन्छ, त्यहाँ अङ्कबाट मान्छे देखिन्छ, यति राम्रो कारोबार छ है। त्यहाँ देश विदेश जहाँबाट पनि मान्छेहरू जोडिनुहुन्छ, तर मान्छे देखिँदैन हजुर, अङ्क मात्रै देखिन्छ। अङ्कसँग हामी खेल्न जान्नुपर्छ है। जब हामी अङ्कसँग खेल्न जान्छौँ, अङ्कलाई साथी बनाउन सक्छौँ, हामी पैसा कमाउन छिटै सक्छौँ है। ट्रेन्ड is a friend भनेको के हो? मार्केटलाई हामीले लैजाने होइन, मार्केटसँग हामी जाने हो सँगै। मार्केटलाई हामीले लैजाने कोसिस गऱ्यौँ भने त्यो मार्केटले आशा म्याम त यस्तो हुनुहुन्छ, यहाँ रोग भनेको थियो, निर्मल सर त यस्तो हुनुहुन्छ, घट भन्नुभएको छ निर्मल सर भनेर कहिले पनि घट्दैन है। मार्केट कता गइराखेको छ त्यही अनुसार हामी चल्नुपर्छ। हामी किन लसमा छौँ त? अब रह्यो सेकेन्डरी मार्केटमा जाँदा किन लसमा भयौँ त भन्दा हामीले अरूले बेच्ने बेलामा हामी त्यो स्टकमा इन्ट्री गरिदियौँ भने आज त वात्तै बढ्यो स्टक, हाम्रो खातामा आउन कति दिन लाग्छ? 3 दिन लाग्छ हो। पछि हाम्रो खातामा आउन 3 दिन लाग्छ। उक्त 3 दिनमा पहिलो किनेको दिन त बढ्यो, ओहो 10 रुपियाँले बढ्यो, 20 रुपियाँले बढ्यो, हरियै भइदियो, खुसी भइयो, आनन्दको निद्रा लाग्यो है, कति मिठो निद्रा। अर्को दिन कतिखेर 11 बज्छ भनेर वेट गरियो हामी हो। अर्को दिन 11 बज्दै गर्दा त रातै हुन्छ, अरू स्टक बढेको छ, तर हामीले किनेको स्टक रातो भइदियो। कारण के थियो थाहा पाउनुभयो? कारण यस्तो थियो कि अरूले बेच्नको लागि त्यो दिन सर्किट लगाइदिए, त्यो दिन सर्किट 2:45को मार्केटपछि सर्किट लगाइदिएको, एकैचोटि माइनस भएको स्टकलाई 2:45बाट उता गएर हरियो बनाइदिएको है, खेलाडीले हरियो बनाइदिएको हो। त्यस्तो मार्केटमा गाह्रो हुन्छ। अनि के हुन्छ, हामी निराशामा तडपिन्छौँ है। त्यसकारण हामीले कहिले किन्ने, कहिले बेच्ने, कहिले होल्ड गर्ने भन्ने विषयमा पनि हामीले राम्रो ज्ञान हुनुपर्छ। त्यसका लागि हामी टेक्निकल एनालाइसिस पढ्छौँ र यो 2 घन्टाको समयमा सक्नुहुन्छ भने मोबाइल स्विच अफ गरेर साइडमा राखेर बस्नुहोला, यति ध्यान दिनुहोला। यो पैसा कमाउने क्लास हो है, एकदमै अनुशासन भएर बसिदिनु होला है। ल ओके, ठिक छ। अब यहाँसम्म क्लियर हुनुभयो होइन, सेयर बजारमा लगानी गर्ने है। अब त हामी घाटा नखाइकन, अहिले जति घाटा भयो भयो ठिक छ होइन, भयो भयो ठिक छ। अब लगानी गर्दा चाहिँ घाटा नहोस् है, अब लगानी गर्दा घाटा नहोस्, त्यसकारण अनुशासनमा रहेर बसिदिनु होला है। ल अब रह्यो हामी चाहिँ स्क्रिन सेयर बजारको बारेमा थोरै जानकारी दिन्छौँ। स्क्रिन देखिएको छ है, ठिक छ। मेरो आवाज आएको छ?
छ म्याम।
छ है, ओके ल ठिक छ है। ल अब नेपालको सेयर बजार यो मलाई आउँछ के रे भनेर अलिकति इग्नोर नगरिदिनु होला, किनकि सानो पोइन्टले गर्दा पनि हामीलाई धेरै फाइदा हुन्छ क्या है। नेपाल सेयर निष्कासन गरी सर्वसाधारणबाट पुँजी सङ्कलन गर्ने काम कहिलेदेखि सुरु भयो? 1993 सालमा विराटनगर जुट मिल र नेपाल ब्याङ्क लिमिटेडले सेयर जारी गरेपछि बल्ल नेपालमा सेयर बजार सुरु भएको है। अब इतिहास पढ्न नलागौँ, हामी पैसा बनाउनतिर लागौँ है त। इतिहास पढ्न थाल्यो भने 1 महिना लाग्छ है। त्योभन्दा ल सुन्नुहोस् है, सेयरको यास पनि थाहा छैन भन्नुभएको थियो नि, यहाँबाट थाहा हुन्छ है। ओके, मेरो आवाज कटेर आएको छ, ठिक छ नि है?
बेला बेला कटिरहेछ म्याम।
अब हो,
हजुर।
ठिक छ, म दोहोऱ्याउँछु है त। ल अब हामी सेयर बजार कति किसिमका रहेका छौँ? पहिलो बजार र दोस्रो बजार, प्राइमरी मार्केट र सेकेन्डरी मार्केट गरेर दुई किसिमको रहेको हुन्छ। संसारमा बजार, स्टक बजार दुई किसिमको रहेको हुन्छ, पहिलो र दोस्रो। पहिलो बजारमा के हुन्छ भन्दा कम्पनी तथा सरकारले पहिलो पटक जारी गरेका धितो पत्रको कारोबार हुने बजारलाई पहिलो पटक जारी गर्छ नि, त्यतिखेर के हुन्छ? प्राथमिक बजार भन्छ, पहिलो अथवा प्राथमिक बजार भनिन्छ। यसको अङ्कित मूल्य पहिलो बजारबाट हामीले के किन्न सक्छौँ? रु 100मा, यसको पार भ्यालु भनेको 100 हुन्छ। 100मा हामीले आइपिओ, ओके, 100मा हामीले आइपिओ भर्न सक्छौँ। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ? ठिक छ है।
पहिलो बजार भनेको आइपिओ बजार रहेछ।
अब हजुर, अब प्राइमरी मार्केटका लागि ल है, प्राइमरी मार्केटका लागि के के चाहिन्छ त भन्दा एउटा सेभिङ ब्याङ्क अकाउन्ट चाहिन्छ है। यदि खोल्नु भएको छैन भने, डिम्याट खाता पनि खोल्नु भएको छैन भने सेभिङ ब्याङ्क अकाउन्ट ब्याङ्कमा, नजिकैको ब्याङ्कमा गएर फर्म भर्नुहोला र मेरो सेयर अकाउन्ट पनि चाहियो र सिआरएन नम्बर सिएसबा फर्म भन्छ त्यो पनि चाहियो। प्राइमरी मार्केटबाट ओन्ली बाई अथवा हामीले आइपिओ भर्न सक्छौँ, तर त्यो आइपिओ परेकोलाई हामी सेल गर्न सक्दैनौँ है, सेल गर्न सक्दैनौँ। अब सेल गर्नका लागि कहाँ जानु पर्यो त है? बजार त चाहियो, किनेको मात्रै छ। अब त्यसलाई सेल गर्नका लागि हामी सेकेन्डरी मार्केट, दोस्रो बजारमा छिर्नुपर्ने हुन्छ है, दोस्रो बजारमा छिर्नु पर्ने हुन्छ। दोस्रो बजार यस्तो किसिमको बजार हो जहाँ मजाले स्टक छानी छानी किनबेच गर्न सकिन्छ। जसरी हामी तरकारी किन्न जाँदा निलो आलु, कालो आलु, हरियो आलु, जुन किसिमका आलु छन् त्यस्तै हामीले यहाँ बजारमा पनि स्टकहरू कति कस्तो किसिमको स्टक छ छानी छानी मजाले किन्न सकिन्छ। तर छानी छानी स्टक पाइयो भन्दैमा राम्रो नाम गरेका स्टक मात्रै छान्ने गर्ने होइन, राम्रो नाम गरेका होइन कि राम्रो काम गरेका स्टक छान्ने हो है। ओके, यहाँ आइसकेपछि अब फस्ने भनेको यहाँ हो है। र यो दोस्रो बजार भनेको, अब मैले हजुरहरूलाई भन्छु, यो दोस्रो बजार भनेको कस्तो किसिमको बजार हो भने करोडपति बन्ने बजार पनि यही हो दोस्रो बजार, र रोडपति बन्ने बजार पनि यही दोस्रो बजार। अब हामी करोडपति बन्ने कि रोडपति बन्ने, त्यो हाम्रो चोइसको कुरा पनि रोडपति बन्ने होइन है, हामी करोडपति बन्ने हो है। हामी त्यही अनुसार क्लास सोच म गर्न सक्दै सक्दिनँ भन्ने टाइपका कुराहरू गर्दै नगर्नु होला, किनकि जुन सोच छ नि उक्त सोचले त्यही बाटो मोडिदिन्छ हजुर। त्यसकारण म कमाउँछु, म गर्छु, म वारेन बफेट किन बन्दिनँ, बन्न सक्छु भन्ने आँट र हिम्मतले अगाडि बढाउँछु है। त्यसकारण आफूलाई यति सकारात्मक राख्नुहोस् कि एकचोटि हजुरले किनेको स्टक घट्यो भन्दैमा सधैँभरि त्यो घट्दैन। एकचोटि फेल भएको विद्यार्थी त्यो सधैँभरि फेल हुँदैन, कुनै दिन त्यो फर्स्ट भएर निस्किन्छ हो। त्यही भएर हरेक कुरालाई पोजिटिभली हेर्नुपर्छ, नेगेटिभ हुँदैन। त्यसकारण हामीले चाहिँ के गर्नुपर्छ भने स्टकलाई घाटा खाइयो भन्दैमा कति टाइम होल्ड गरियो त हामीले है, पार्टी गयो हानिदिने, ल साथी हो आऊ केक काटौँ, आज त खतरा पार्टी छ, ओहो, त्यो गरिदिने हुँदैन है, त्यो गर्नु हुँदैन। किनकि हामी भनेको धीरता हुनुपर्छ। हामी पार्टी कहिले गर्छौँ थाहा छ? करोडपति भएपछि है। सबैजनाले पार्टी गर्नुपर्छ ल, करोडपति भएपछि हामी पार्टी गर्नुपर्छ है। एक्ज्याक्टली भेट्नुपर्छ फिजिकल्ली है। ओके, ल अब फस्ने बजार भनेको पनि कहाँ हो? सेकेन्डरी हो, र बन्ने बजार भनेको पनि सेकेन्डरी मार्केट हो। त्यसकारण हामीले सेकेन्डरी मार्केटमा अब कस्ता स्टकमा लगानी गर्ने त है? हामी दोस्रो बजारमा गइसकेपछि बाई सेल गर्न मिल्छ मजाले है। अब यसका लागि अब दोस्रो बजारमा हुनुहुन्न भने, जिरोदेखि हुनुहुन्छ भने, ल जिरोदेखि हुनुहुन्छ भने हजुरले के गर्नु भने भोलि नै गएर, भोलि त शनिबार भयो, आइतबार गएर डिम्याट अकाउन्ट खोल्नुहोला, ब्रोकर अकाउन्ट खोल्नुहोला र हजुरले के गर्नुहोला, त्यो खोलिसकेपछि हजुरलाई युजर नेम र पासवर्ड आउँछ। त्यसपछि हजुरलाई के गर्नु पर्यो, ब्रोकर अकाउन्ट पनि पासवर्ड आइडी आउँछ, सम्पूर्ण कुरा आउँछ। त्यसपछि हामी के गर्न सक्छौँ, भएका स्टक बेच्न सक्छौँ, बाँकी किन्न मन लागेका स्टक किन्न सक्छौँ। त्यसकारण हामीले चाहिँ आइतबार चाहिँ सबैजनाले ब्रोकर अकाउन्ट खोल्नुहोला। ब्रोकर अकाउन्ट नखोलेका कतिजना हुनुहुन्छ ल भन्नुहोस् त, को को हुनुहुन्छ ब्रोकर अकाउन्ट नखोलेको? आइतबार खोल्नु होला है।
म्याम।
हजुर।
यो सेयरमा तपाईँको अब हातै नहालेको भन्ने चाहिँ होइन, मेरो त्यो कृषि विकास ब्याङ्कमा धेरै वर्ष अगाडि थियो, त्यहीँदेखि सेयर भन्ने अलिकति चाहिँ थाहा पाएको हो।
हजुर।
त्यहाँ 30 किता दिएको थियो, त्यत्तिकै अब हेलचेक्राइ गरियो, आजसम्म हेलचेक्राइ नै गरिएको छ। त्यसपछि बिचमा आइपिओहरू किन्ने काम गरियो, निफ्राको, तपाईँ अप्पर तामाकोसीको के के किन्यो। अहिले तपाईँको उसमा सेयर, उसमा मेरो सेयरमा हेर्दा 70-80 हजारको देखिन्छ। अनि यही सिलसिलामा एकजना साथीले डिमेट त मैले खोल्या छु, ब्रोकर आइडी खोल्नुपर्छ भन्ने कुरा गर्नुभयो।
हजुर
मैले ब्रोकर आइडी यो हाम्रै यो सुनसरी जिल्लाको धरानमा खोलेँ, तर कहाँ त्यतिखेर त्यो 5-7-8 वर्ष अगाडि गएको, कहाँ खोलेँ के खोलेँ त्यो थाहा भएन, त्यो मलाई केही नै थाहा छैन।
हजुर।
अब त्यसैलाई मैले कन्टिन्यू गर्न खोजी कार्य गर्नुपर्छ कि अर्को खोल्दा पनि हुने हो?
अर्को खोल्ने, अर्को मजाले अर्को खोलिदिने। त्यसबाट किनबेच त गर्नु भएको छैन केही पनि, खोल्नु
केही गरिनँ, जिरो एकदम। त्यो काम चाहिँ गरेँ तर म पुरै जिरो क्या, तटस्थ बसेँ, केही गरिनँ।
हो। भनेपछि हजुरले अर्को खोल्नु होला। अर्को खोल्नका लागि हामीले अनलाइन सिस्टमबाट ब्रोकर नम्बर 38 रिकमेन्ड गर्छौँ हजुरहरूलाई। र नजिकै हुनुहुन्छ भने ब्रोकरको
हजुर डिस्टर्ब आयो,
छैन, सुनिएको छैन मेरो आवाज?
मजाले सुनिएको छ म्याम।
ओके। हजुरहरूले चाहिँ यदि अनलाइन फर्म भर्नुहुन्छ, अनलाइनबाटै गर्नुहुन्छ भने ब्रोकर नम्बर 38बाट गर्नुहोला है, दिप्सिकाबाट। यदि नजिकै छ हजुरहरूको है, यदि नजिकै छ भने हजुरले फिजिकल गएर भर्नुहोला है। कता पर्यो ma'am broker account?
Broker 38 चाहिँ कुन हो म्याम? यो
दिप्सिका हो, अनामनगरमा।
दिप्सिका,
हजुर
दिप्सिका अनामनगर।
हजुर, यसका शाखाहरू धेरै छन्।
हजुर,
हजुर, त्यहाँबाट जागरणबाट भनेर भनिदिनुपर्छ, त्यहाँ केही सहज हुन्छ हजुरहरूलाई है।
हजुरहरू मार्फत के? हजुर, अनलाइनदेखि सकियो भर्न?
सकिन्छ है। केवाइसी भर्नुहोला, अनलाइनबाट फर्म भर्नुहोला। मेरो खोलिसकेको छ म्याम। ओके, खोलेकोलाई ठिक छ है, नखोलेकोलाई भनेको है, खोलेकोलाई अलरेडी ठिक छ है, खोलेकोलाई ठिक छ, नखोलेकोलाई ल। टिएमएस खोल्नको लागि हजुरहरू अनलाइनबाट।
स्कुलमा के खेल्यो भने भन्दैन। त्यही क ख के लेख्ने भने त्यही समृद्ध आचार्य दुईचोटि लेखाएको छ, त्यति हो भने।
इन्ट्रोडक्सन भन न, आफ्नो परिचय दिएको नेपालीमा पनि अङ्ग्रेजीमा पनि हो कि त्यसो introduction.
हो। My name is Samriddha Acharya भने हो।
My name is Samriddha Acharya. I live in Hetauda.
ल ल भन त ल बाबालाई। के?
ओके, आवाज सुनिएको छ अहिले? ल,
सुनेको छ म्याम।
मैले एउटा हजुरहरूलाई के रिक्वेस्ट गरेँ भने, यदि साइडमा हल्ला छ भने हजुरहरू आफै एकदम अनुशासनमा रहेर म्युट गरिदिनु होला। यदि हल्ला छैन र एक्लै हुनुहुन्छ भने अनम्युट गरेर बस्दा पनि हुन्छ है। ल, टिएमएसका कुरा रहे। टिएमएस हजुरहरूले चाहिँ अनलाइन भर्दा हुन्छ। यदि मैले चाहिँ के भन्छु भने, यदि नजिकै छ भने ब्रोकरसँग पनि रिलेसन अलि राम्रो राख्नुभयो भने 2-4 कोल्याटर दिन्छ क्या हजुरले गरेको व्यवहार अनुसार है। त्यसकारण हजुरहरूले नजिकैको छ भने नजिकैकोमा भर्दा राम्रो भयो, यदि छैन भने अनलाइन मार्फत दिप्सिकामा भर्नुहोला, दिप्सिकामा जागरणबाट भन्नुहोला, उहाँहरूले बुझ्नुहुन्छ र उहाँहरूले के के माग्नुहुन्छ त्यो प्रोभाइड गरिदिनु होला है। ओके, ल ठिक छ। टिएमएस को कुरा रह्यो, बुझ्यो नि टिएमएस सम्म? ठिक छ।
म्याम अलि बुझेन, एकपल्ट फेरि।
मेरो नेट कट्दै आउँदै गरेको हो।
हजुर म्याम, हजुरको आवाज त आएकै छैन, कटी कटी आएको छ, खासै केही बुझेकै छैन।
हेलो।
हेलो आदरणीय सर म्याम, गीता म्यामको सायद बत्ती गएको हुनुपर्छ, एकछिनमा उहाँ आउनुहुनेछ। हामीले स्क्रिनमा त उहाँलाई देखिरहेको छौँ तर उहाँको साउन्ड आइरहेको छैन होइन? सायद म्याम जानु पनि भयो। ल, बत्तीका कारणले आज जता पनि यस्तै अप्ठ्यारो पारिरहेको अवस्था छ। आइसक्नु भएको छ म्याम होइन?
ओके, बेला बेलामा गइराखेको छु। मेरो अहिलेसम्म बोलेको आवाज क्लियर आएको?
म्याम हजुरको बिच बिचमा आवाज कटिरहेको अवस्था छ। हजुरले भोलि राम्रोसँग दोहोऱ्याइदिनु होला। आज चाहिँ मौसमका कारणले अलिकति गाह्रो भएको उहाँ सहभागीहरूले पनि भन्नुभएकै छ। हजुरले एकछिन फेरि पनि बत्तीले साथ दिँदासम्म चाहिँ क्लासलाई अगाडि लैजानुहोस्, म साइडमा छँदैछु है त म्याम।
Thank you. अहिले चाहिँ सुनिएको छ है?
हजुर,
मजाले।
ओके, मैले ब्रोकरको कुरा गर्दै थिएँ, इन्द्र सर हुनुहुन्थ्यो।
अड्किनु भयो म्याम।
फेरि आवाज गयो म्यामको।
म्याम आवाज गयो हजुरको।
गीता म्याम
हजुर म्याम,
आवाज हजुरको गइरहेको थियो, के छ फेरि सहज छैन अवस्था?
अहिले सुनिरहेछ?
अहिले ठिक छ,
अहिले ठिक छ?
ठिक छ म्याम।
के भइरहेछ आज? हिजो
म्याम आज सर र हजुरले चाहिँ यसो बेसिक कुराहरू दिएर आज बिदा गरे पनि हुन्छ होइन? भोलि चाहिँ बरु अलिकति लम्ब्याएर क्लासलाई लिन ठिक होला। बिच बिचमा कटिरहेको भएर उहाँहरूलाई समस्या नै भइरहेछ। के छ अहिले क्लियर छ भने क्लासलाई अगाडि बढाउनुहोस्, अलिक गाह्रो भयो जस्तो लाग्यो।
ओके, हजुरहरूले फिडब्याक दिनु होला, किनकि म त यहाँ बोलिराखेको हुन्छु, मेरो आवाज मैले त आनन्दले सुनिराखेको हुन्छु, हजुरहरूले नै भन्नुपर्ने हुन्छ आवाज आएन म्याम भनेर। त्यो कारणले गर्दा ठिक छ। अघि ब्रोकरका कुरा गऱ्यौँ, ब्रोकरको कुरा बुझिएन भन्नुभएको थियो एकराज सरले, त्यही कुरालाई फेरि पनि मैले एकचोटि दोहोऱ्याएँ। ब्रोकर अकाउन्ट यदि छ कि छैन है, ब्रोकर अकाउन्ट यदि छ कि छैन, यदि छैन भने अनलाइन मार्फत गर्नुहुन्छ भने ब्रोकर नम्बर 38बाट गर्नुभयो भने पनि, जागरणबाट भनेर भन्नुभयो भने पनि सहज हुनेछ। त्यसपछि हजुरहरूले त्यहाँबाट पाउनुपर्ने सुविधाहरू पाउनुहुन्छ। अनि मैले चाहिँ हजुरहरूलाई के भन्छु भने, हजुरहरू यदि ब्रोकरको नजिक हुनुहुन्छ भने फिजिकल्ली जानुहोला, त्यहाँ कहिलेकाहीँ चिया पिउनुहोला, के छ हाई हेलो गर्नुहोला, अलिकति ब्रोकरकोमा गएर पनि रिलेसन राम्रो राख्नुपर्ने हुन्छ। के का लागि म्याम, हामी त यहाँ सेयर सिक्न आएको, के का लागि ब्रोकरसित रिलेसन राख्नु? होइन, हामी के गर्नुपर्छ भने ब्रोकरसँग राम्रो राख्यौँ भने उहाँले एक कलको भरमा आशा म्यामले फोन गर्नुभयो, सर मलाई इमर्जेन्सी पर्यो, लौ न कोल्याटर राखिदिनु पर्यो भन्दा एक कलको भरमा ए आशा म्याम पो होइसिन्छ हजुर भन्ने हुन्छ, राखिदिनुहुन्छ। हाम्रो र्याली हुन्छ नि, रेल हुन्छ नि, स्टक किन्दै गर्दा त्यो छुट्दैन क्या त्यति बेला। कहिले काहीँ त हामीलाई के हुन्छ, यति आपत हुन्छ कि मार्केट बढ्नेवाला चाहिँ स्टक पनि थाहा छ तर कोल्याटर एभाइलेबल हुँदैन। त्यति बेला हामी हेरेको हेरै भइन्छ है। त्यो हेरेको हेरै नबनाउनको लागि हामीले ब्रोकर कहाँ गएर पनि यसो चिया पानी खाने, यसो कहिलेकाहीँ चिया पनि पिलाइदिने गर्नुपर्छ क्या है। ल यति कुरा भयो, बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो? क्लियर? कोही क्लियर हुनुहुन्न भने भन्नुहोला है।
म्याम, यो दिपशिखाको कन्ट्याक्ट नम्बर दिनु न।
ओके, मलाई पर्सनल्ली म्यासेज गर्नुहोला है। को कोलाई चाहिन्छ मलाई पर्सनल्ली म्यासेज गर्नुहोला।
हस्।
वेबसाइटमा जानुहोला, ब्रोकर नम्बर 38 TMS 38 भनेर त्यहाँबाट आउँछ मजाले। यदि चाहियो भने हजुरलाई भोजराज सर आउँदै हुनुहुन्छ भनेर हामीले भन्न सक्छौँ है।
हस्।
ओके, ल यहाँसम्म क्लियर हुनुभयो टिएमएससम्म। ओके, हामी जिरोदेखि छौँ क्या, के पढायो होला म्यामले, सेयरको कुरा गरेको टिएमएसको कुरा भन्ने हुन्छ। जिरोदेखि छौँ, जिरो है, हिरो बन्नु छ नि त है। ल ठिक छ। अब कोल्याटर, अब कोल्याटरका विषयमा कोल्याटर नै किन चाहियो, यो कोल्याटर भनेको के होला है, कोल्याटर भनेको के होला भन्ने हुन्छ है। यो कोल्याटर भनेको कस्तो शब्द हो भने सर म्यामहरू, धितो के धितो। हजुरले 1000 किता 10 किता सेयर किन्नु पर्यो भने हजुरले पहिला पैसा राख्नुपर्ने हुन्छ, पैसा लोड गर्नुपर्ने हुन्छ। उक्त पैसा राखिसकेपछि ब्रोकर मार्फत, ब्रोकरलाई दलाल भन्छ क्या, हाम्रो दलाल मार्फत काम हुँदैन है। अब सुन्दाखेरि अलि कस्तो कस्तो सुनिन्छ, त्यही शब्द इङ्ग्लिसमा भन्यो भने वाउ रे है, नेपालीमा भन्यो भने दलाल, यो दलाल हो दलाल भन्छ। वास्तवमा दलाल नै हो, बिचमा खाने पैसा खानेलाई दलाल त भन्छ नि है। हो त्यही हो। त्यसकारण हामीले चाहिँ के गर्छौँ भने त्यो ब्रोकर मार्फत कन्ट्याक्ट गरेर कोलाटर राख्न, धितो राख्न पठाउँछौँ। धितो राख्नको लागि हामीले थोरै पैसा यहाँबाट पठाउँछौँ। पठाइसकेपछि किन्न मिल्ने टाइपको, जस्तो 1 लाख रुपियाँ राख्नुभयो भने त्यहाँ यदि चिनेको, अघि मैले चिया पिलाइदिनु भन्दै थिएँ नि त, चिया पिलाउनु भयो भने 1 लाखको 4 लाख आइदिन्छ। यहाँ फाइदा छ नि त है, यसरी फाइदा छ। कसैलाई पनि नराम्रो व्यवहार गर्नुहुन्न क्या, मिठो व्यवहार गरेर वाउ भन्ने टाइपको हुनुपर्छ ल सबैजना। यहाँ त अलिअलि मोटिभेसनका कुराहरू पनि आउँछ सेयरसँगै है। अनि त्यसपछि हामीले 4 लाखको फेरि वात्तै किनिदिने होइन नि, आफूसँग क्यापासिटी कति छ त्यो अनुसार किन्ने हो नि। 1 लाख राख्यौँ, आफूसँग 1 लाख पैसा छ हो, 1 लाख रुपियाँ लोड गऱ्यौँ, फेरि त्यहाँबाट 4 लाख आयो भन्दैमा 4 लाखको किन्दैन, भोलिदेखि ब्रोकरले फोन गरेर सताउँछ नि फेरि है। त्यो नगर्नु होला, आफूसँग जति क्षमता छ त्यही अनुसार अगाडि बढ्नुपर्छ है। इनकेस कस्तो छ भने, इनकेस हजुरलाई 1 लाख रुपियाँ राख्दा 4 लाख रुपियाँ उताबाट आयो भने भोलि पनि सेयर किन्नु पर्यो, त्यही स्टक किन्नु पर्यो भने भोलि पनि 1 लाख रुपियाँ कसै साथीसँग हुन्छ अथवा आफूसँग छ भने थप्न मिल्यो नि त, ब्रोकरलाई फोन गर्न परेन नि त। त्यसकारण 4 लाख यसरी म्यानेज गर्दै जाने हो है। कोलाटर भनेको के हो बुझियो? कोही हुनुहुन्छ नबुझेको? च्याट छ र हाम्रो अनम्युट गर्ने सिस्टम छ। यदि बुझेको हुनुहुन्छ भने ओके भनेर थम अप गरिदिनु होला, यदि बुझ्नु भएको छैन भने फेरि एकचोटि दोहोऱ्याइदिनु भन्नु होला। ओके, ठिक छ, क्लियर हुनुहुन्छ? ओके
एकचोटि दोहोऱ्याउनु त म्याम।
कोलाटरको होइन, कोलाटरको नेपाली शब्द धितो हो, धितो।
कोल्याटरल, हजुर।
कोलाटरलाई किन राखिन्छ त कोलाटर? सेयर पो किन्ने हो र कोलाटरका कुरा गर्नुहुन्छ म्यामले भन्नु होला, किनभने बिचमा दलाल हुन्छ हो। हामीले सेयर सिधै किन्न पाउँदैनौँ दोस्रो बजारमा गएर। दोस्रो बजारमा गइसकेपछि बिचमा ब्रोकरबाट हामीले कारोबार गर्नुपर्ने हुन्छ। उक्त ब्रोकरबाट कारोबार गर्नको लागि हामीलाई ब्रोकरको सपोर्ट पनि चाहिन्छ र हामीले कतिको सेयर किन्ने हो त, उक्त सेयर किन्नको लागि धितो पनि राखिदिनको लागि ब्रोकरलाई भन्नुपर्ने हुन्छ हो। मानौ हजुरसँग 1 लाख रुपियाँ छ भने हजुरले उहीँ गएर बुझाउनु पर्दैन है, चेकमा डिपोजिट गरिदिनु पर्दैन, सिधै टिएमएसबाट लोड गर्न मिल्छ। त्यो पनि म सिकाउँछु है, सिधै अनलाइनबाट लोड गर्न मिल्छ। त्यो कुराहरू म सिकाउने छु, एकैचोटि नसिकाउँ भनेर हो, त्यो कुराहरू पनि सिकाउने छु। र त्यो 1 लाख रुपियाँको किनिसकेपछि हजुरसँग 1 लाख रुपियाँ पैसा छ भने किन्नु होला, फेरि 4 लाखकै नकिन्नु होला है, किनकि भोलि बिहान फोन गरेर विश्वमणि सर
हजुर सुन्दैछु, बुझ्दैछु।
3 लाख बाँकी छ नि भनेर फोन आउँछ क्या,
हजुर हजुर।
त्यसरी फोन आउँछ। त्यसकारण फोन नआओस् के, ब्रोकरकोबाट फोन नआओस् है। हामी पनि त अलिकति अनुशासन हुनु पर्यो नि त, हामी त एक दिन खेल्ने होइन सेयर बजारमा। अब एकचोटि छिरेपछि त हामी त पुरा वारेन बफेट जस्तै बनिदिने हो नि त है।
हजुर।
त्यसकारण हामीले चाहिँ अलिकति अनुशासनमा रहेर पनि हामीले देखाउनुपर्छ क्या। ओके, ठिक छ। कोलाटर भनेको यही धितो हो, दलाल मार्फत काम गर्ने हो है। ल ठिक छ, ओके, क्लियर हुनुभयो है यहाँसम्म। निर्मल सर ठिक हुनुहुन्छ नि? हेरेको हेरै हुनुभयो त?
ठिक छ म्याम, ठिक।
ठिक छ, बुझ्नु भएको छ?
ठिक छ।
ल ठिक छ,
ठिक छ म्याम, ठिक छ, मैले सुनिरहेको छु।
ओके, सुन्नु नै ठुलो कुरा हो है। ल अब हामी बेसिक टर्म कोलाटर मेन रह्यो है। ए मैले भने नि त 4 times the amount is given of the collateral deposited भनेको 1 लाख रुपियाँ डिपोजिट गर्नुभयो भने 4 टाइम्स भनेको 1 लाख इन्टु 4, 4 लाख राखिदिन्छ क्या है। त्यो आफ्नो आफूले कस्तो रिलेसन राखेको छु, कस्तो कारोबार गरेको छु भन्नेमा भर पर्छ। सपोज हजुरले आज 1 लाखको किन्नुभयो, 4 लाख कोलाटर आयो, हजुरले 4 लाख किन्नुभयो, ब्रोकरको फोनै उठाइदिनु भएन अरे हो। त्यसपछि अर्कोचोटि 4 लाख राखिदिनु, जति पैसा राख्नुहुन्छ हजुरले त्यति नै मात्रै राखिदिन्छ। त्यसकारण आफूमा पनि भर पर्छ है। ल एफपिओ भनेको फलोअन पब्लिक अफरिङ। यो आइपिओ जस्तै, आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ हो, पहिलोचोटि जारी गरेको भने एफपिओ भनेको दोस्रो बजारमा गइसकेपछि कुनै पनि कम्पनीलाई पैसाको आवश्यकता पर्छ हो, कुनै पनि कम्पनीलाई पैसाको आवश्यकता पर्छ। उक्त कम्पनीलाई ग्रो गर्नको लागि पैसाको आवश्यकता परिसकेपछि फेरि आइपिओ जारी गर्न त पाउँदैन, तर आइपिओ जस्तै एफपिओ जारी गरिदिन्छ, फलोअप पब्लिक अफरिङ। त्यहाँ पनि 100 रुपियाँमा किन्न पाइन्छ मजाले है, 100 रुपियाँमा किन्न पाइन्छ र 100 रुपियाँमा भर्न पाइन्छ। त्यसकारण एफपिओ पनि भर्न नछोड्नु होला। एकचोटि दोस्रो बजारमा गइसकेपछि मात्रै के हुन्छ, एफपिओ खोल्न पाउँछ। किन खोल्छ त एफपिओ भन्दा कुनै पनि कम्पनीलाई पैसाको अझै ग्रो गर्नु छ।
ए
मानौ कुनै पनि होटल छ, मानौ एउटा सामान्य किसिमको होटल छ, सामान्य किसिमका त नेप्सेमै लिस्टेड हुँदैन नि त, अलि राम्रै चाहियो फेरि है। र 5 स्टारको होटल छ, 4 स्टारको होटल छ, त्यो 4 स्टारको होटललाई 5 स्टार बनाउनु पर्यो। अब 5 स्टार बनाउनको लागि है उसलाई पैसा चाहियो।
ग्रो गर्नको लागि उसलाई पैसा चाहियो। त्यो पैसा कहाँबाट ल्याउनु? ब्याङ्कबाट लिएर आउँ भने इन्ट्रेस्ट दिनुपर्छ है। पब्लिकबाट उठाउँ भने पहिल्यै आइपिओ जारी गरेर हामी सेकेन्डरी मार्केटमा आइसक्यौँ। अब कहाँबाट उठाउँ त पैसा?
पाइन्छ,
के म्युट गरिदिनु होला है एकैछिन।
ठुलो कलेज जाँदैन छैन।
कहाँबाट उठाउँ पैसा भन्ने हुन्छ र उक्त कम्पनीले ग्रो गर्नको लागि के गरिदिन्छ? दोस्रो बजारमा गएर एफपिओ जारी गरिदिन्छ है। एफपिओ जारी गरेपछि के हुन्छ? यदि हामीले भर्छौँ एफपिओ, एफपिओ पर्छ, परिसकेपछि 10 किताले पाउने डिभिडेन्ड पनि त्यही हो र 1000 किताले पाउने डिभिडेन्ड पनि त्यही हो र बोनस, सेयर, डिभिडेन्ड सम्पूर्ण कुराहरू बाँडिदिन्छ है। यो रह्यो एफपिओ कुरा है। अब
यो म्याम एफपिओ तपाईँको सामान्य व्यक्तिले पनि भर्न पाइने हो कि ब्रोकर आइडी खोल्नेले मात्रै पाइने हो?
पाइन्छ, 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 आइपिओ जसरी भर्न पाइन्छ है, पाइन्छ। ओके, ल ठिक छ है। ल अब रह्यो राइट सेयर। राइट सेयर
हकपत्र हकपत्र यो एफपी फरक हो म्याम यो?
हजुर
हकप्रत सेयर र एफपी फरक हो कि के हो?
फरक हो हजुर।
फरक हो। त्यही बुझ्नु खोजेँ मैले।
हो, हकप्रद सेयर, नेपालीमा हकप्रद सेयर भन्छ है, के अरे राइट सेयरलाई है। राइट सेयर नामै राइट सेयर छ, नामै हक छ। हक कसलाई हुन्छ? जसको छ उसैलाई मात्रै हक हुन्छ, जसको छैन उसलाई हक हुँदैन। नामै काफी छ है। एफपिओ जसले पनि भर्न पायो, हक भनेको हुनेले मात्रै भर्न पायो क्या, बुझ्नुभयो? यो रेसियोको आधारमा हुन्छ। Right share ratio 1:2, 1:0.5, यसरी रेसियोको आधारमा भर्न पाउँछ। तर हजुरसँग उक्त सेयर हुनु पर्यो नि त, सेयर नभइकन भर्न पायो त हक लाग्ने हुनु पर्यो है। हजुर
राइट सेयर जोसँग छ उसले पायो, एफपिओ चाहिँ जसले पनि पायो।
पायो है।
हजुर।
कसरी पायो भन्दा हजुरका छोराछोरी छन्, हजुरले अंश बाँड्नु पर्ने हुन्छ। हजुरको छोराछोरीले नपाएर मैले हजुरको अंश खोजेर पाउँछु? हक छ मलाई?
पाइँदैन।
हक छ? छैन नि त। त्यसकारण हक हुनु पर्यो है।
छैन। हजुर म्याम।
हो, बुझिस्यो?
बुझेँ म्याम, बुझेँ।
ठिक छ, क्लियर हुनुहुन्छ? ठिक छ,
ठिक छ, ठिक छ।
ओके। ल राइट सेयरको कुरा पनि भयो। अब हेर्नुहोस्,
म्याम फेरि एकपटक क्लियर गरौँ त राइट सेयरको।
राइट सेयरको क्लियर भएन हो। ल
Dina Pandey.
Right सेयरको कुरा गर्नुभयो विश्वमणि सरले होइन?
हजुर हजुर,
ल सर, भन्छ त हजुरको छोराछोरी कतिजना छ?
छोराछोरी 3 जना,
3 जना। हजुरको सम्पत्ति होला 4-5 करोडको कि 3 करोडको छ मानौँ, हो?
जे जति छ छ।
जे जति छ छ, यहाँ खुलाउनु परेन होइन? 3 करोडको सम्पत्ति छ, 3 जना छोराछोरीलाई 1-1 करोड बाँड्नु पर्यो। बिचमा म गएर घुसेँ, मलाई दिनुहुन्छ? मलाई अंश दिनुहुन्छ? हक कसलाई लाग्छ?
दिँदैन छोराछोरीको लागि
म लडेँ, कानुनमा गएर लडेँ, मलाई चाहियो विश्वमणि सरको सम्पत्ति मलाई चाहियो भनेर कानुनमा गएर पनि पुरा मुद्दा पनि लगाएँ। कसले जित्छ? हजुरले जित्नु हो। हक कसको लाग्यो? हजुरका छोराछोरीको। जसको सेयर छ है, जसको सेयर छ आफूमा भएको सेयरको त्यसको रेसियोका आधारमा राइट सेयर खुलेको हुन्छ, त्यही कति खुलेको छ त्यही आधारमा भर्न मिल्छ। यदि छैन भने भर्न मिल्दैन। ओके, ठिक छ?
भनेपछि त्यो चाहिँ आफ्ना हक लाग्नेहरूले मात्रै लिन पाए, खरिद गर्न पाए।
हो, हो, नामै काफी छ नि हजुर।
त्यो सेयर खोल्दै राइट सेयर भनेर खुल्ने रहेछ।
हो, राइट सेयर भनेर जुन हजुरले आइपिओ भन्नुहुन्छ नि, त्यसरी राइट सेयर भनेर माथि लेखेको हुन्छ है। ओके, क्लियर हुनुभयो? अरू कोही क्लियर नहुनुभएका कोही हुनुहुन्छ सर म्यामहरू? क्लियर हुनुहुन्छ नि मजाले?
हक लाग्नेमा चाहिँ छोराछोरीका मात्रै कुरा आयो कि परिवारका सबैका कुरा आउँछन्?
अब परिवारका कुरा त मेन त पाएको हजुरले होला नि, परिवारले त पाइँदैन होला हजुरको छोराछोरी।
त्यही त, सन्तानका मात्रै कुरा आयो कि अन्य अन्य सदस्यहरूका पनि कुरा आयो?
ए, सन्तानका कुरा आयो सर। अब मानौ हजुरसँग कुनै किता 100 किता सेयर छ है, हजुरसँग 100 किता सेयर छ। अब हजुरको परिवारसँग त्यो किता छैन भने हजुरको परिवारले खोजेर पाउँछ, हजुरले पो पाउनुहुन्छ। हो, जसले पायो त्यसकै बच्चालाई मात्रै हक लाग्छ, परिवारलाई लाग्छ है,
अरूसित त्यो सरोकार भएन।
सरोकारै भयो है। ओके, ल ठिक छ है। ल यहाँसम्म बुझ्यो होइन? अब आयो क्यापिटल गेन एन्ड ट्याक्स। ल सर म्यामहरू, किन्न त किने है, किन्न त किने, तर किन्दा पनि त पैसा लाग्छ नि, त्यसै आउँदैन। बेच्दा पनि पैसा लाग्छ, त्यसै जाँदैन। ब्रोकर कमिसन भन्ने हुन्छ, त्यो छुट्टै पार्ट आउँछ, त्यो अन्तिम दिन पढाउँछु। तर क्यापिटल गेन एन्ड ट्याक्स भनेको यो कसका लागि हो भन्दा सरकारका लागि हो। कसका लागि? जति कमाउनु भएको छ त्यसको आधारमा हामीले पैसा तिर्नुपर्छ सरकारलाई। नेपालमा सबभन्दा बढी ट्याक्स कलेक्सन हुने ठाउँ भनेकै सेयर बजार हो। अनि सेयर बजारको भविष्य छैन त, कति मिठो छ। ठिक समयमा आउनुभयो हजुरहरू है, ठिक समयमा एकदम। अनि हजुरहरूले क्यापिटल गेन ट्याक्स तिर्नु त हुन्छ, कसरी, के आधारमा तिर्ने भन्दा यदि हजुरहरूले मानौ 100 रुपियाँमा, मानौ 600 रुपियाँमा कुनै एक किता बराबर 600 रुपियाँमा स्टक किन्नुभयो हो, त्यसको 100 रुपियाँ कमाउनु भयो, जति कमाउनु भएको छ त्यसको पर्सेन्टेजको आधारमा चाहिँ ट्याक्स काटेर सरकारले लिन्छ है। त्यसकारण हामीले चाहिँ क्यापिटल गेन ट्याक्स पनि तिर्नुपर्छ। फाइदा भयो भने सेम टु सेम आउँदैन है, सेम टु सेम आउँदैन,
यो म्याम, यो त यो ट्याक्स त अटोमेटिक काटिएर चाहिँ आउने हो नि होइन?
अटोमेटिक काटेर हजुरको अकाउन्टमा पैसा आउने
त्यही त, अटोमेटिक सरकारले लिने ट्याक्स काटिएर आउने हो।
हो। नकाटिकन पठाउँदै पठाउन्न, तर जान्नु पर्यो नि। सपोज हजुरले 100 रुपियाँ नाफा कमाउनु भएको छ, 1000 किता छ भने 100 इन्टु 1000 गरेर 1 लाख भयो, मलाई त 1 लाख आउनु पर्ने, किन 94,000 आयो, किन 98,000 आयो? त्यो खुल्दुली त हुन्छ होला नि त, त्यो काटेर आइसकेका हुन्छन् कि है।
यो मुनाफामा आउने हो कि टोटल खरिद गरेको उसमा ट्याक्स तिर्नुपर्ने हो?
मुनाफामा ए क्यापिटल गेन ट्याक्स भनेको मुनाफामा आउने। ट्याक्स is 7.5% भनेको सर्ट टर्मको लागि है। सर्ट टर्म भनेको एक वर्षभन्दा कम होल्ड गर्नेको लागि 7.5% क्यापिटल गेन ट्याक्स काटेको हुन्छ र लङ टर्मको लागि एक वर्षभन्दा बढी होल्ड गर्नेका लागि 5% ट्याक्स काटेको हुन्छ है। ल, यी कुराहरू रह्यो। टिएमएस भनेको त हजुरलाई थाहा भयो होइन, ट्रेड म्यानेजमेन्ट सिस्टम, जहाँ किन्ने बाई एन्ड सेल गर्ने ठाउँलाई टिएमएस भनिन्छ। बिओआइडी भनेको बेनिफिसियल owner
के भन्नु टिएमएमको टिएमएसको full form?
Trade management system है।
हजुर।
टिएमएस 45, टिएमएस 38 भनेर क्लिक गरेपछि त्यहाँ आउँछ क्या है। त्यो हामी प्र्याक्टिकल्ली हामी लाइभ सेसनमा पनि गर्नेछौँ ल। ओके, ठिक छ। ल, बिओआइडी भनेको बेनिफिसियल ओनर आइडेन्टिफिकेसन।
भनेको एउटा क्लाइन्ट कोड हुन्छ अगाडि, यो 16वटा बिओआइडी भनेको 16वटा नम्बर हुन्छ, 8वटा नम्बर के हुन्छ डिपिआइडी हुन्छ र बाँकी रहेको 8वटा नम्बर क्लाइन्ट कोड हुन्छ है। यसरी हुन्छ। अब पोर्टफोलियोको कुरा गर्नुभयो। अब पोर्टफोलियोको कुरा गर्दा अब हेर्नुहोस् है, पोर्टफोलियो कुरा गर्दा हामीले सुन्ने गरेका छौँ हजुरको पोर्टफोलियो कति छ है, पोर्टफोलियो कति पुर्याउनु भयो भन्ने कुराहरू पनि आउँछ। पोर्टफोलियो भनेको हजुरहरूले म्यानेज आफूसँग भएको सेयर हो, आफूसँग भएको डिपी वाच लिस्टमा भएका सेयरहरू कति छन् त भन्ने कुराहरू पनि आउँछ है। त्यसभित्र कस्ता कस्ता सेयरहरू रहेका छन् र अर्को कुरा हामीले पोर्टफोलियो म्यानेज गर्ने तरिका पनि सिकाउँछौँ भनेका छौँ नि त। कसरी सिकाउँछौँ भन्दाखेरि कुनै पनि कम्पनी किन्दाखेरि एउटा मात्रै किन्नुहोस् भन्दैनौँ हामीले है, बाँडफाँड गर्नुपर्ने हुन्छ। नेप्सेमा जति पनि लिस्टेड कम्पनीहरू छन्, 12वटा सेक्टरका कम्पनीहरू रहेका छन्। कतिवटा? 12वटा है। 12वटा सेक्टरका कम्पनीहरूमध्ये हामीले एउटै सेक्टरमा लगानी गर्दैनौँ। लगानी गर्दाखेरि जहिले पनि बाँडफाँड गरेर कहिले हाइड्रोमा, केही पर्सेन्ट हाइड्रोमा, केही पर्सेन्ट फाइनेन्समा, केही पर्सेन्ट ब्याङ्कमा, केही पर्सेन्ट हामी म्यानुफ्याक्चरिङमा, यसरी बाँडफाँड गरेर लगानी गऱ्यौँ भने हामीलाई घाटा कहिले पनि हुँदैन है। घाटा हो त्यसलाई भन्छ पोर्टफोलियो म्यानेज गर्नुभयो त भनेर भन्छ है। रिस्कमा हामी खेल्दैनौँ है, रिस्क त हुन्छ, कमाउने ठाउँमा रिस्क हुन्छ, तर कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हाम्रो हातको कुरा रहेको हुन्छ है। ओके, यहाँसम्म क्लियर हुनुभयो, ठिक छ। अब पोर्टफोलियोसम्म हामी क्लियर भयौँ भनिसकेपछि अब हामी चाहिँ के गर्छौँ भने पहिलो दिनमै हामी विभिन्न टर्म्सहरू पढ्यौँ है। अब सर्किट ब्रेकर भन्छ, टिएमएस छ नि, अघि मैले टिएमएस ट्रेड म्यानेजमेन्ट सिस्टम भने नि हो। टिएमएस सिस्टममा जहिले पनि हाम्रो मार्केट भनेको, सुन्नु है यता, हाम्रो मार्केट भनेको प्री ओपनिङ 11:30 देखि 11:45 सम्म खुलेको हुन्छ। प्री ओपनिङ सेसन 11 के अरे 10:30 देखि, सरी है मैले थोरै मिस्टेक गरेँ, 10:30 देखि 10:45 सम्म प्री ओपनिङ सेसन खुलेको हुन्छ है, 10:30 देखि 10:45 सम्म। र नर्मल हाम्रो कन्टिन्युस मार्केट चाहिँ कहिले खुलेको हुन्छ? 11 बजेदेखि 3 बजेसम्म है। त्यो भित्र हाम्रो मार्केट कति बढ्ने कति घट्ने भन्ने कुराहरू हुन्छ। अब के हुन्छ त, के आधारमा घट्छ के आधारमा बढ्छ भन्ने कुरा हुन्छ। हाम्रो मार्केट दिनमा 10% मात्रै बढ्न पाउँछ, 10% मात्रै घट्न पाउँछ हो। दिनमा त्योभन्दा बढी बढ्न पाउँदैन, त्योभन्दा बढी घट्न पाउँदैन। कारण छ कि यसमा, के कारण छ हेर्नुहोस्। 10% बढ्यो भनेपछि त कति हुन्छ? मार्केटको 10% बढ्यो भनेपछि त मार्केट त एकै दिन मान्छेले त करोडौँ कमाउँछ हो। 10% भन्दा बढी बढ्न थाल्यो भने मान्छे के हुन्छ, धनी हुने एकैचोटि धनी भइदिन्छ है, गरिब हुने रोडैपति भइदिन्छ। त्यसकारण 10% भन्दा बढी बढ्न पाउँदैन, 10% भन्दा घटी पनि घट्न पाउँदैन। मान्छेको साइकोलोजी के भइदिन्छ भने एकै दिन मान्छे धेरै धन सम्पत्ति भयो भने पनि के हुन्छ भने एकैचोटि पैसा आउँदा पागल जस्तो भइदिन्छ क्या, र एकैचोटि घट्दाखेरि लौ मान्छे त हार्ट एट्याक भइदिन्छ। त्यसकारण यो पनि लिमिटेसनमा राखेको छ है। कारण पनि थाहा भयो, 10% नै किन 12% पनि बढ्नु पर्थ्यो नि भन्ने प्रश्न आउँथ्यो होला हजुरहरूको, त्यो पनि क्लियर भयो। ओके, ठिक छ, क्लियर हुनुभयो? ओके, ल
म्याम, यो हामीले प्रि ओपनमा चाहिँ हामीले किन्न पाउँदैन हो, खरिद गर्नु पाउँदैन हो?
प्री ओपनिङमा हामीले खरिद गर्ने भनेको कस्तो भने आइपिओ जारी गरेको हुन्छ नि।
हजुर।
हो, त्यो आइपिओ पहिलो पटक आइपिओ जारी गरिसकेपछि सेकेन्डरी मार्केटमा आउँछ नि।
हजुर।
सेकेन्डरीमा मार्केटमा आइसकेपछि कि त 2% बढाउनु कि त 2% घटाएर हामीले चाहिँ किन्न पाउँछौँ, तर आउँछ आउँदैन थाहा हुँदैन। त्यही
अनि त्यो बेला टिएमएस खोले हुन्छ त?
हुन्छ नि, प्री ओपनिङमा भनेर राख्नुपर्छ नि त्यहाँ। स्पेसल प्री ओपनिङ भन्ने हुन्छ, अर्को प्री ओपनिङ भन्ने हुन्छ। कि त 2% बढाउनुपर्छ कि त 2% घटाउनुपर्छ, मजाले किन्न पाइन्छ।
तर त्यसमा प्राइस देखिँदैन होला नि त फेरि।
प्राइस त हुँदैन।
प्राइस हुँदैन, त्यो अन्डर उसमा जे हुन्छ त्यहीमा किन्ने हो।
हिजोको क्लोजिङको प्राइसलाई कि त 2% बढाइदिने कि त 2% घटाइदिने, त्यो आधारमा।
हजुर। प्री ओपनमा हालेर यदि म खरिद गर्छु भने चाहिँ त्यो बाई गरिदियो भने त्यो ठ्याक्कै कि घट्छ कि बढ्यो त्यस्तो आउनु मिल्छ?
म्याचिङ भयो भने आउँछ, म्याचिङ भएन भने आउँदैन, त्यही है।
ए, त्यो बुझ्नु हजुर।
ओके, क्लियर हुनुभयो? ल ठिक छ।
हजुर।
ल अरू केही छ? छैन है। ल अब हामी सर्किट ब्रेकरका कुरा छौँ। अब सर्किट ब्रेकर कसरी लाग्छ त भन्ने कुराहरू भए, 10%का कुराहरू भए। अब हेर्नुहोस् त, मार्केटमा सर्किट 11 बजेदेखि 12 बजेसम्म 4%ले बढ्यो भने मार्केट 20 मिनट बन्द भइदिन्छ। कहिले? 11 बजेदेखि 12 बजेसम्म एक घन्टाको पिरियडमा 4% मार्केट बढ्यो भने, नेप्से 4%ले बढ्यो भने मार्केट 20 मिनटका लागि बन्द भइदिन्छ है। यदि 12 बजेपछि 1 बजेसम्म 5%ले बढ्यो भने फेरि के भइदिन्छ? 40 मिनट बन्द भइदिन्छ। र 1 बजेदेखि उता 6%ले बढ्यो भने मार्केट पुरै बन्द भइदिन्छ त्यो दिनको लागि है। ठिक छ, यहाँ केही कन्फ्युजन छ?
एकचोटि फेरि भन्नु म्याडम।
यदि मार्केट, सुन्नु होला है, सुन्नु भएको छ?
सुनिरहेको छु म्याम, भन्नुहोस्।
ओके, मार्केट 11 बजेदेखि 12 बजेसम्म 4%ले बढ्यो भने अथवा घट्यो भने 20 मिनट बन्द भइदिन्छ। घट्नु र बढ्नु दुइटै। यदि 4%ले 11 बजेदेखि 12 बजेसम्म कि त माथि गयो कि त तल गयो भने 20 मिनट बन्द भइदिन्छ। यो कुरा ठिक छ? क्लियर छ?
ठिक छ म्याम।
ओके। अनि त्यसपछि 12 बजेदेखि 1 बजेभित्र मार्केट 5%ले बढ्यो र 5%ले घट्यो भने 40 मिनट बन्द भइदिन्छ। बुझ्नुभयो? र 1 बजेदेखि पुरै टाइम कि त घट्यो कि त बढ्यो 6%ले पनि पुरै दिन मार्केट बन्द भइदिन्छ।
यो त नेप्सेमा मात्रै भयो भने म्याडम यो?
नेप्सेको कुरा रह्यो। नेप्सेमा भइसकेपछि स्टक पनि त्यही त हो नि। नेप्से नै आफ्ना बाबुआमा नै भएनन् भने उक्त बच्चा, उक्त बाबुआमाका छोराछोरी कहाँबाट ल्याउने हो र?
अनि नेप्से बढ्यो भन्दैमा नि सेयरमा कहाँ 5% 6% त बढ्दैन नि म्याम। नेप्से बढ्यो तर सेयर त घटिहाल्छ नि।
सेयर त घट्यो, तर त्यो बन्द हुँदा त सबै बन्द भयो नि त। बन्द हुँदा स्टक मात्रै चल्छ।
त्यही हो। जस्तो अब नेप्सेमा चाहिँ 5% बढ्यो भने त हाम्रो स्टकमा त 5% बढ्दै बढ्दै बढ्दैन नि।
त्यो त हुन्छ स्टकमा, मतलब बन्द के बन्द हुने, बन्द त त्यो नेप्से नै बन्द भएपछि स्टकको कारोबार कहाँ हुन्छ त?
हजुर। होइन, हाम्रो सेयर त बढ्दैन, सेयर त घट्ने घटिरहेकै हुन्छ नि।
ओ है, ल यहाँसम्म क्लियर भयो होइन त?
हजुर। हजुर।
ओके, आज यति नै गरौँ होला।